नमस्कार सबैलाई। आज हामी हाडिगाउँ घुम्दैछौँ। हाडिगाउँको काठमाडौँ महानगरपालिकाले सुरु गरेको शनिबारको विशेष मेलामा छौँ। यहाँ चाहिँ विभिन्न ठाउँबाट घुम्नको लागि, यो मेला हेर्नको लागि यहाँ व्यक्तिहरू आउनुहुन्छ र हामी चाहिँ अघिल्लो वर्ष पनि हामी आएको थियौँ र फेरि पनि हामी आइरहेको छौँ। एकदम रमाइलो यो हाडिगाउँ घुम्न चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ कला, संस्कृति र संस्कारको प्रवर्धनको लागि काठमाडौँ महानगरपालिकाले यस्तो मेलाको आयोजना गरेको छ। यहाँ चाहिँ बालबच्चादेखि ल्याएर सबै उमेर समूहका व्यक्तिहरू देख्न सकिन्छ। खानादेखि ल्याएर विभिन्न परिकारहरू पनि देख्न सकिन्छ। कला संस्कृति भन्नु भने अब यहाँ हाम्रो चिटिक्क परेर नेवारी दिदीहरू हुनुहुन्छ र यहाँ खानेकुरा दहीदेखि ल्याएर हजुर हजुर सबै कुराको व्यवस्था छ यहाँ। एलादेखि ल्याएर सम्पूर्ण अब तपाईँलाई जुन जुन खानेकुरा खान खोज्नुहुन्छ लोकल फुडहरू पाउनुहुन्छ यहाँ। सबैलाई हाम्रो नेटवर्क मिडिया बुढा नीलकण्ठमा स्वागत छ। हामी चाहिँ आज हाडिगाउँ घुम्दैछौँ। हाडिगाउँमा चाहिँ मेला पनि लाग्छ र यहाँ चाहिँ संस्कृतिको परम्परा जुन रीतिरिवाज, पुरानो बाजागाजा यिनीहरूको पनि यहाँ सिकाउने कार्यक्रम हुन्छ र त्यो सिकिसकेका व्यक्तिहरूले चाहिँ यहाँ आएर आफूले सिकेको चिज चाहिँ देखाउनुहुन्छ है। अब हामी आज आएको बेला डबलीमा केही कार्यक्रम रहेछ भने चाहिँ हामी हेर्न सक्छौँ, छैन भने पनि हामी यही सबै मेला हेरेर हामी फर्किन्छौँ। विभिन्न उमेर समूहका व्यक्तिहरू हामी देख्न सक्छौँ। कला, संस्कृति, परम्परा, रीतिरिवाजलाई काठमाडौँ महानगरपालिकाले चाहिँ यो कन्टिन्युज गरेको मात्रै हो। खास काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुरु गरेका हुन् यो शनिबारको मेला चाहिँ। विभिन्न ठाउँबाट चाहिँ यहाँ व्यक्ति विशेषहरू हुँदैन, सबै व्यक्तिहरू उमेरमा पनि बालबच्चादेखि बुढासम्म सबै घुम्न आउनुहुन्छ। शनिबारको दिन चाहिँ रमाइलोसँग यहाँ बिताउन आउनुहुन्छ। यहाँ मोमो पनि पाक्दैछ, मोमो, बारा सम्पूर्ण चिज यहाँ पाक्छ। नेवारी आइटमहरू जुन अर्ग्यानिक हुन्छ है, बाहिर पाउने भन्दा निकै फरक हुन्छ, स्वाद पनि फरक हुन्छ र बास्ना पनि, स्मेल पनि राम्रो आइरहेछ है। तपाईँ हेर्न सक्नुहुन्छ, रमाइलो छ यहाँ। भित्र घरभित्र पनि व्यापारिक ठाउँ भएको छ। यहाँ चाहिँ हाम्रो एला चलिरहेछ, सगुनको रूपमा खाइरहेछ। नेवारीहरूको सगुनको रूपमा चाहिँ एला खाने परम्परा छ। एलालाई चाहिँ राम्रो रूपमा लिइन्छ, तर त्यसले चाहिँ त्यसको बढी प्रयोगले नै सबै कुरा बिग्रिने हो। एला भनेको रक्सी हो है। फेरि र यहाँ चाहिँ डबली छ, डबलीमा हामी जाँदैछौँ। डबलीमा चाहिँ सधैँ मेला लाग्छ। कला, संस्कृति, परम्परा, रीतिरिवाजको चाहिँ प्रवर्धनको लागि यहाँ मेला लाग्ने हो। जाँदैछौँ त्यहीँ। खास हाडिगाउँ क्षेत्र चाहिँ नेवारी बासिन्दाहरूले, नेवारी बस्तीहरूले भरिएको छ। पुराना घरहरू त भत्किएर नयाँ नयाँ पनि बनिरहेछन्, तर पनि अहिलेसम्म यहाँको बाहुल्य चाहिँ नेवारले नै भरिएको छ है। नेवारी परम्परा, रीतिरिवाज सबै कुराले नेवारी कल्चरै यो क्षेत्रमा हामी भेट्न सक्छौँ।
धेरै धेरै धन्यवाद पुमुचे बाँसुरी दापाखोलालाई। उहाँहरूलाई एकचोटि तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब यसपछि हाम्रो बहिनीहरूको नृत्यको पालो छ। यहाँहरूलाई स्वच्छ मनोरञ्जन गराउने उद्देश्यले हामीले यहाँ।
कार्यक्रम राखिएको रहेछ है गाइज। आज चाहिँ जुन नेवारी कल्चरलाई चाहिँ यहाँ प्रवर्धनको लागि मेला चाहिँ यहाँ सधैँ लागिरहेको छ र
हेलो, यहाँहरूको स्वच्छ मनोरञ्जनको लागि हामीले अब बहिनीहरूलाई यहाँ नृत्यको लागि म अनुरोध गर्दछु।
अब यहाँ
अहिलेको मौसम अनुसारको गीत छ बादल वर्षा बिजुली। अर्को म आइनी ग्रुपको तर्फबाट एउटा नृत्य यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेको छ। उहाँलाई तालीले स्वागत गर्नुहोला।
मेला चलिरहेछ, त्यहाँको तयारी पनि भइरहेछ। सबै उमेर समूहका व्यक्तिहरू यहाँ चाहिँ रमाइलो गर्न आउनुहुन्छ है। नानी एकचोटि बोल्दैन है। आज हाँडीगाउँमा आएर तिमीलाई कस्तो फिल भइरहेको छ?
ठिकै भइरहेछ।
कस्तो रमाइलो लागिरहेछ?
धेरै।
योभन्दा पहिला आएको थियो कि नै?
आथे।
यहाँ चाहिँ के मनपर्छ तिमीलाई?
यहाँको ट्विस्ट पोट्याटो
हो, अनि यो जुन कल्चरल डान्स छ नि, यो सांस्कृतिक नाचहरू मनपर्छ कि पर्दैन?
धेरै मनपर्छ।
मनपर्छ। तिमी पनि नाच्छौ?
धेरै नाच्दिनँ कि।
कति कक्षामा पढ्छौ?
छमा।
छमा। तिम्रो नाम चाहिँ?
एनिसा।
धन्यवाद।
लोकल फुड्सहरू पाउँछ यहाँ, आलुदेखि लिएर है यो आइटमहरू, लोकल चिया, बाराहरू है, मोमो भइहाल्यो, सबै कुरा चाहिँ पाउँछ है। यहाँको धेरै रमाइलो छ मौसम। यहाँ यस्ता साना बच्चा बच्चीदेखि लिएर सबै बुढाबुढी सबै उमेर समूहको व्यक्तिहरू चाहिँ घुम्न आउनुहुन्छ यहाँ हाडिगाउँमा। रमाइलो छ है। यहाँ चाहिँ एलादेखि छोइला, कचैला, बारा सम्पूर्ण चिज पाउन सक्नुहुन्छ, पानीपुरी है, अनि आलुको आइटमहरू सम्पूर्ण आइटमहरू पाउनुहुन्छ। यहाँदेखि उता चाहिँ फेरि यो हाडिगाउँ सकिन्छ है, यहाँदेखि उता सकिन्छ। यो बाटो चाहिँ नक्सल जान्छ है। यहाँबाट चाहिँ सवारी साधनलाई चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ प्रवेश निषेध गरेको छ। अनि यहाँबाट कृष्ण मन्दिरसम्म चाहिँ गाडीहरू पनि चल्न पाउँदैन है। यहाँ चाहिँ गाडीहरूलाई प्रवेश निषेध छ। यो म्युजिक भिडियोहरूमा चाहिँ साउन्ड कपिराइट लाग्ने भएर चाहिँ मैले खासै कभरेज गरेको छैन होइन। हेलो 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 हेलो, के छ तिम्रो खबर के छ? ल आऊ आऊ, ल ल ल कुन ल आऊ। हेलो हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
के नाम के पर्यो?
परिसा खड्का।
कति कक्षामा पढ्छौ?
2 कक्षामा।
कस्तो लागिरहेछ यता हाडिगाउँमा घुम्न आएपछि?
अलिअलि बिग्रेछ।
आइराखौँ जस्तो लागेको छ कि छैन?
छ।
तिम्रो घर चाहिँ कहाँ पर्यो?
यही हो।
ए नजिकै हो। सधैँ आइरहेको छौ यहाँ? रमाइलो लाग्यो कि नै?
लाग्यो।
के के खेल्यौ?
उता गएको हामी घुम्न गएको।
सिटी सेन्टर गएर आएको? ए यहाँ रमाइलो लाग्यो कि सिटी सेन्टर?
City centre.
यहाँ चाहिँ यो जुन नाचिरहेको तिमीलाई रमाइलो लाग्यो कि लागेन?
लाग्यो।
लागिरहेछ। अनि यहाँ खानेकुरा पनि मिठो लाग्छ यहाँको? ल रमाइलो गर है।
ल, thank you.
राम्रोसँग पढ हस्। हस्, thank you. यहाँ चाहिँ म्युजिकल प्रोग्रामहरू पनि भइरहेको छ। ए नेटवर्क मिडिया बुढा नीलकण्ठ
यो बाँधेन।
खिचिरहेको छु। आउनु छ कि?